ए तिमलाई खुसी राखौँला भनी भौतारिँदै हिँड्या थिएँ मै पनि खरेको भेल।
हे आउने दिन बस्या थिए कुरी फर्किएनौ किन हो निष्ठुरी खरेको भेल।
ए तिम्रो मनमा लागे नि ठेस, धन कमाउन गएको हुँ परदेश खरेको भेल।
हे बसेकी छु यो मन जलाई मन बिनाको के चाहियो धन मलाई खरेको भेल।
हे तिमी रुँदै गाउँ बेसी मेलैमा मै पर्या थिएँ साउदीको जेलैमा खरेको भेल। काँडा भो निर्माया पिरतीको खेल। न्याउली बरु डालीमै निदायो तिम्रै यादले बिस्तारा भिजायो। न्याउली बरु डालीमै निदायो तिम्रै यादले बिस्तारा भिजायो। हो तिम्रै यादले बिस्तारा भिजायो। दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो। दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो। तिमीले नै धोका दियो रुन कहाँ जानु। बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन। हो बिर्सनेलाई बिर्सन जान्दैन।
न्याउली बरु डालीमै निधायो, निकै मिठो गीत, राजु परियारको आवाज, एकनारायण भण्डारीको लय र शब्दमा रहेको यो असाध्यै पुरानो गीत।
अहिले भने होमबहादुर गुरुङ ड्राइभर माइलाको यो आवाजसँग हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत जोडिनुभएका सबै दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। ड्राइभर माइला होमबहादुर गुरुङ असाध्यै मिठो गीत गाउने अनि दाई म गाउन पाउनु पर्यो इन्द्रेणीमा भन्नुभएको थियो। निर्मला मन्ने उहाँ सुरुवातमै काठमाडौँ आउँदा इन्द्रेणीमा आउनुभएको थियो। इन्द्रेणीमा आएर गीत पनि गाउनुभयो। अहिले त भाइरलै हुनुभएको छ बहिनी। भूमिका भयो, कृष्ण बजगाई, मनमाया, त्यसै गरी शर्मिला र भावना टक्क आज 6-7 जना ठिटीहरू गीत गाउनको लागि तयारी हुनुभएको छ भने यता केटाहरूको कुरै छाडौँ, पुरै अगाडिका जति गाउने युवराज चौलागाई, ड्राइभर माइला, श्रीराम लगायतको टिम छ भने कृष्ण गुरुङ, कृष्ण गन्धर्व, खगेन्द्र विश्वकर्मा, पूर्णप्रसाद कणेल, लक्ष्मीप्रसाद घिमिरे र रूपक गिरी वाद्यवादनमा हुनुहुन्छ। आज दीपक घिमिरे, त्यसै गरी अमित कणेल र मिलन सापकोटा आज प्रविधिमा हुनुहुन्छ। प्रतिमा कणेल, भक्तबहादुर देवान, नवराज तिमिल्सेना, दिलीप खड्का, दीपक केसी, नवीन सिगदेल, मन्जु लगायत सबै टिमलाई सम्झिँदै र आज धेरैजना आउनु भएको छ अतिथि पनि। यही बिचमा पनि मैले कम्तीमा पनि 10 जना जति कोही मृगौला फेल, कोही केका, कोही केका बिरामी आउनु भएको छ। यो अगेनो रेस्टुरेन्टलाई जोरदार तालीसहित धेरै धेरै धन्यवाद दिउँ। लाटो कोस्रो अगेनो ड्राइभर माइला भाइ नमस्कार, घर कहाँ हो?
नमस्कार, मेरो घर चितवन दाइ।
तपाईँ कहिलेबाट गाउन सुरु गर्नुभयो?
गाउन त दाइ म अब 12-13 वर्षको उमेरदेखि नै गुनगुनाउने हो। गीत सङ्गीतलाई एकदमै माया गर्छु। साथसाथै अब एउटा पेसागत रूपमा अब ड्राइभर हुन पाएकोमा खुसी नै छु।
कस्तो गाडी चलाउनुहुन्छ?
अहिले सामान बोक्ने यो पिकअप गाडी।
कस्तो लागेको छ इन्द्रेणीमा आउँदा बित्तिकै कस्तो हुँदो रहेछ भन्नुहोस् त?
इन्द्रेणीमा आउँदाखेरि एकदम रमाइलो फिल भयो मलाई। पहिल्यैदेखि नै इन्द्रेणी जाने धोको आज पुरा भयो, एकदमै खुसी छु। विशेष गरी त हाम्रो कृष्ण दाई अब भगवानै हुनुहुन्छ, उहाँलाई एकदम हृदयदेखि स्वागत गर्न चाहन्छु। सबले एकचोटि ताली बजाएर उहाँलाई स्वागत गरिदिनु होला। फेसबुकको माध्यम अब युट्युबमा होइन, मोबाइल खोल्ने बित्तिकै सर्वप्रथम त म इन्द्रेणी कार्यक्रममै हेर्छु। कार्यक्रमहरू नहेरेको मैले सायद अब कमै होला टाइम मैले भएसम्म उहाँको अब भनौँ न इन्द्रेणी कार्यक्रम चाहिँ मैले विशेष गरी प्रार्थना दिन्छु इन्द्रेणी कार्यक्रमलाई। पहिल्यैदेखि इन्द्रेणी जान पाए कस्तो हुन्थ्यो होला, त्यहाँ गएर एकचोटि गीत मात्रै गाउन पाएदेखि मेरो सपना पुरा हुन्थ्यो जस्तो लाग्थ्यो। आज त्यो सपना पुरा भएको फिल भयो मलाई।
यो एकनारायण भण्डारीकै गीत तपाईँले गाउन सुरुवात गर्नुभएको छ, राजु परियारले गाएको। यस्ता धेरै गीत गाउनुहुन्छ है तपाईँ?
यस्ता गीतहरू म धेरै गुनगुनाउन सक्छु र चाहन्छु।
तपाईँले चट्ट गाडीमा सामान हालेर जाँदै गर्दा पनि बाटोमा चट्ट गीत गाउँदै हिँड्नुहुन्छ।
हजुर, म त गाडी चलाउँदै गीत गाउँदै गर्छु, एकदमै मनपर्छ। आज विशेष गरी म के भन्न चाहन्छु भने यो इन्द्रेणी देश विदेशबाट जति पनि हेरेर बस्नु भएको छ आम दर्शकहरूलाई के भन्न चाहन्छु भने हिजोको दिनहरूमा एउटा गुरुङको छोरा अब ड्राइभर कसैले चिन्दैन थियो, फेसबुकको साथीहरूले मात्रै प्रायः चिन्नुहुन्थ्यो। आज देश विदेशबाट जति पनि साथीहरूले हेरिरहनु भएको छ र उहाँहरूलाई के भन्न चाहन्छु भने अब हेरेर साथ सपोर्ट दिनु होला, माया गरिदिनु होला। इन्द्रेणी हेर्न त अब म पहिलो कुरो त म छुटाउँदै छुटाउँदिनँ र आज स्वयं भगवान्लाई चाहिँ अगाडि देख्न पाउँदा, फेस टु फेस मैले देख्न पाउँदा यति खुसी छु कि, यति खुसी छु कि अब कुनै खुसीको कुनै सीमा नै छैन।
यतिखेर सबभन्दा बढी कसको सम्झना आएको छ घरतिर?
घरतिर त अब विशेष गरी मैले मम्मीलाई सम्झिन चाहेँ हृदयदेखि नै। मम्मी उतै चितवनमै हुनुहुन्छ, अरू फ्यामिली सबै यतै हो। बुवा बित्नुभयो, दाईहरू दुईवटा दाई, मेरो एउटा भाइ अनि दुईवटा दिदी हो। तिनवटा दिदीमा एउटा दिदी बित्नुभयो, दुईवटा दिदीमा एउटा दिदी उता चितवनमै हुनुहुन्छ र एउटा दिदी यतै काठमाडौँमै हुनुहुन्छ।
बिहा हुन सक्नु भएको छैन?
बिहे त भइसक्यो।
उसो भए श्रीमतीलाई नि सम्झिनु।
श्रीमतीलाई त स्पेसली त्यो छँदैछ, उसलाई पनि मैले सोधेर आज त म इन्द्रेणी जाँदैछु नि, अब गीत गाउन पाएँ भने अब हेर्न पाइने भयो भनेर भन्दाखेरि ऊ पनि एकदम खुसी भए, हुन्छ राम्रोसँग जानुहोस्, राम्रोसँग गएर आउनुहोस् भने। यहीँबाट श्रीमतीलाई पनि एकदमै अब धन्यवाद दिन चाहन्छु होइन, सम्झिन चाहेँ।
निर्मला मन्ने बहिनी यहाँलाई स्वागत छ। पहिला सुरुवातमै इन्द्रेणीमा आउनुभएको थियो,
इन्द्रेणीमा आएको थिएँ दाइ, अब एक टुक्का गीत गाएर गएको थिएँ।
किन एक टुक्का मात्रै गाउनुभएको थियो नि? अरूले त्यत्रो त्यत्रो टुक्का गाउँछन्।
त्यतिखेर त्यस्तै थियो, अब धेरै बिजी हुनुहुन्थ्यो भनौँ न त्यतिखेर, त्यही भएर भोलि बिहान आउनुभयो नि भन्नुभएको थियो, तर मेरो शारीरिक अवस्था भनौँ न दाइ यस्तै हुनाले मैले सकेन दाइ।
आज कस्तो लागेको छ भन्नुहोस् त?
एकदमै खुसी लाग्छ दाइ, एकदम।
अहिले त तपाईँ भाइरलै भाइरल हुनुहुन्छ नि।
भाइरल त होइन, अलिअलि गीत गाउन पाउँछु दाइ, एकदमै खुसी छु दाइ।
आज जे होस् खुसी हुनुहुन्छ।
अब यहाँ आउन पाएपछि त कसलाई खुसी हुन्न र दाइ, सबै खुसी हुनुहुन्छ नि यहाँ आयो भने त सब।
उहाँको आँखामा कमजोरी छ, उहाँले आँखा देख्न सक्नुहुन्न र निर्मला मन्नीको स्वर भने निकै मिठो छ। आज ड्राइभर माइलासँग संजोग जुटेको छ।
बुवा क्यान्सर भएर बित्नुभएको हो दाइ। अब भाइ ब्रेन ट्युमर, एउटा म ब्रेन ट्युमर, मेरो चाहिँ ट्युमरले नसा थिचेर आँखा गयो, भाइ ब्रेन ट्युमर। दाइ म भाइको बारेमा धेरै भन्न चाहन्न दाइ, भाइले सबै थाहा पाउँछ, हेर्छ, म सबै भन्न चाहन्न दाइ।
तपाईँको परिवारमै पीडै पीडा छ, बुवा बित्नुभयो। आजको दिन भनेको रमाइलोतिर लगाऊँ है, तपाईँको भाइलाई पनि फ्रेस होस्।
त माछी झैँ पौडिँदै तिमलाई भेट्न दौडिँदै दौडिँदै खरेको भेल, काँडा भो निर्माया पिरतीको खेल, माछी झैँ पौडिँदै तिमलाई भेट्न दौडिँदै दौडिँदै खरेको भेल, काँडा भो निर्माया पिरतीको खेल, काँडा भो निर्माया पिरतीको खेल।
हे भाको माया गाका हौ मेटेर के गर्ने हो अभागे भेटेर खरेको भेल, काँडा भो निर्माया पिरतीको खेल, गाका हौ मेटेर के गर्ने हो अभागे भेटेर खरेको भेल, काँडा भो निर्माया पिरतीको खेल, काँडा भो निर्माया पिरतीको खेल।
ए हुन्न धोका तिमीले साथ दे त त्यो त मेरो हो सानो बाध्यता, खरेको भेल, काँडा भो निर्माया पिरतीको खेल, तिमीले साथ दे त त्यो त मेरो बाध्यता, खरेको भेल, काँडा भो निर्माया पिरतीको खेल, काँडा भो निर्माया पिरतीको खेल।
हे यो भाग्यमा चलेको हो रे छोड्नै पर्ने कस्तो थियो मजबुरी खरेको भेल, काँडा भो निर्माया पिरतीको खेल, चल्या थियो रे छोड्नै पर्ने कस्तो थियो मजबुरी खरेको भेल, काँडा भो निर्माया पिरतीको खेल, काँडा भो निर्माया पिरतीको खेल।
ए तिमलाई खुसी राखौँला भनी भौतारिँदै हिँड्या थिएँ मै पनि खरेको भेल, काँडा भो निर्माया पिरतीको खेल, राखौँला भनी भौतारिँदै हिँड्या थिएँ मै पनि खरेको भेल, काँडा भो निर्माया पिरतीको खेल, काँडा भो निर्माया पिरतीको खेल।
हे आउने दिन बस्या थिए कोरी फर्किएनौ किन हो निष्ठुरी खरेको भेल, काँडा भो निर्माया पिरतीको खेल, बस्या थिए कोरी फर्किएनौ किन हो निष्ठुरी खरेको भेल, काँडा भो निर्माया पिरतीको खेल, काँडा भो निर्माया पिरतीको खेल।
ए मन थिएन आँसुले रुझाउन फर्की आए तिम्रो मन बुझाउन खरेको भेल, काँडा भो निर्माया।
खेला रोगी भनी छोड्या थ्यौ उही बेला खरेको भेल काँडा भो निर्माया पिरातीको खेल भाग्यको खेला रोगी भनी छोड्या थ्यौ उही बेला खरेको भेल काँडा भो निर्माया पिरातीको खेल काँडा भो निर्माया पिरातीको खेल।
ए तिम्रो मनमा लागे नि ठेस, धन कमाउन गएको हुँ परदेश, खरेको भेल काँडा भो माया पिरतीको खेल, लागे नि ठेस, धन कमाउन गएको हुँ परदेश, खरेको भेल काँडा भो माया पिरतीको खेल, काँडा भो माया पिरतीको खेल। स्याबास।
हे बसेकी छु यो मन जलाई मन बिनाको के चाहियो धन मलाई खरेको भेल काँडा भो निर्माया पिरातीको खेल मन जलाई मन बिनाको के चाहियो धन मलाई खरेको भेल काँडा भो निर्माया किरातीको खेल काँडा भो निर्माया पिरातीको खेल।
ए सँगै बस्ने थियो नि मन पनि, मायासँगै चाहियो नि धन पनि, खरेको भेल काँडा भो माया पिरतीको खेल, थियो नि मन पनि, मायासँगै चाहियो नि धन पनि, खरेको भेल काँडा भो माया पिरतीको खेल, काँडा भो माया पिरतीको खेल।
हे लाग्थ्यो मलाई दिलबाटै हटायो, न फोन गर्यौ न चिठी पठाए, उखरेको भेल काँडा भो निर्माया पिरातीको खेल दिलबाटै हटायो, न फोन गर्यौ न चिठी पठाए, उखरेको भेल काँडा भो निर्माया पिराती खेल काँडा भो निर्माया पिरातीको खेल।
ए खटन तिमलाई कस्तो छ थाहा छ र भने जस्तो सजिलो कहाँ छ र खरेको भेल काँडा भो माया पिरतीको भेल, तिमीलाई कहाँ छ र भने जस्तो सजिलो कहाँ छ र खरेको भेल काँडा भो माया पिरतीको खेल, काँडा भो माया पिरतीको खेल।
गैरी पायो थर्केर सोचे भेटिनुहोस् कर्केर। हे भन्थे अरे मित्रले छोडिदे अभागी त्यो नाता तोडिदे खरेको भेल काँडा भो निर्माया पिरातीको खेल।
खुसी दिनलाई मगाएको कसले कुरा लगाइदियो नभएको खरेको भेल काँडा भो निर्माया पिरतीको खेल गर्नलाई मगाएको कसले कुरा लगाइदियो नभएको खरेको भेल काँडा भो निर्माया पिरतीको खेल काँडा भो निर्माया पिरतीको खेल।
हे पहिला भन्दा भएको थियो भिन्न हावा नलाई त्यसै पात हल्लिन्न खरेको भेल। अब निर्माया पिरातीको खेल भएको थियो भिन्न हावा नलाई त्यसै हल्लिन्न खरेको भेल। काँडा भो निर्माया पिरातीको खेल, काँडा भो निर्माया पिरातीको खेल।
कहिले हावा रोकिन्न धरतीमा किन दुखी हुन्छौ म परतीमा खरेको बेल काँडा भो निर्माया पिरतीको खेल रोकिन्न धरतीमा किन दुखी हुन्छौ म परतीमा खरेको भेल काँडा भो निर्माया पिरतीको खेल काँडा भो निर्माया पिरतीको खेल।
हे हिँडेका थियौ कोमल मन दुखाएर बोल्छौ अहिले सत्यता लुकाएर खरेको भेल। काँडा भो निर्माया पिरतीको खेल, कोमल मन दुखाएर बोल्छौ अहिले सत्यता लुकाएर खरेको भेल। अब निर्माया पिरतीको खेल, काँडा भो निर्माया पिरतीको खेल।
हे जिन्दगीमा सोचे झैँ भइन नि तिम्रै कसम ढाँटेको होइन नि खरेको बेल काँडा भो निर्माया पिरतीको खेल ढाँटेको छैन नि तिम्रो कसम ढाँटेको होइन नि खरेको बेल काँडा भो निर्माया पिरतीको खेल काँडा भो निर्माया पिरतीको खेल।
हे तिम्रै पिर पोख्थे म घरकै फोटो आउँथ्यो फेसबुकमा अर्कैसँग खरेको भेल। काँडा भो निर्माया पिरतीको खेल, टोक्छे म फेर्कैसँग फोटो आउँथ्यो फेसबुकमा अर्कैसँग बिहानेको भेल। अब निर्माया पिरतीको खेल, काँडा भो निर्माया पिरतीको खेल।
हे कसले भन्यो जिन्दगी छोटो हो, त्यो त मेरो दिदीको फोटो हो खरेको बेल काँडा भो निर्माया पिरतीको खेल जिन्दगी छोटो त्यो त मेरो दिदीको फोटो खरेको बेर काँडा भो निर्माया पिरतीको खेल काँडा भो निर्माया पिरतीको खेल।
हे सोचेकी थिए बसेछौ बेगरी यतिका दिन कहाँ बस्यौ के गरी खरेको भेल काँडा भो निर्माया पिरतीको खेल बस्याछौ के गरी यत्रो दिन कहाँ बस्यौ के गरी खै हरेको भेल काँडा भो निर्माया पिरतीको काँडा भो निर्माया पिरतीको खेल।
हे तिमी रुँदै गाउँ बेसी मेलैमा मै पर्या थिए साउदीको जेलैमा खरेको बेर काँडा भो निर्माया पिरतीको खेल गाउँ बेसी मेलैमा मै पर्या थिए साउदीको जेलैमा खरेको बेर काँडा भो निर्माया पिरतीको खेल काँडा भो निर्माया पिरतीको खेल।
हे मलाई पारी आँसुको भेलैमा के कारणले पर्या थ्यौ जेलैमा खरेको भेल काँडा भो निर्माया पिरतीको खेल खरेको बेलैमा के कारणले पर्या थ्यौ जेलैमा खरेको भेल काँडा भो निर्माया पिरतीको काँडा भो निर्माया पिरतीको खेल।
हे भन्यौ होला सतुरै हँसायो साथी भाइले मलाई नै फसायो खरेको बेर काँडा भो निर्माया पिरतीको बेर नै फसायो साथी भाइले मलाई नै फसायो खरेको बेर काँडा भो निर्माया पिरतीको खेल काँडा भो निर्माया पिरतीको खेल।
हे आफ्नै कारण लाग्या हो खात गर्यौ होला खराबको सङ्गत खरेको भेल काँडा भो निर्माया पिरतीको खेल लाग्यो खात गर्यौ होला खराबको सङ्गत खरेको भेल काँडा भो निर्माया पिरतीको खेल काँडा भो निर्माया पिरतीको खेल।
ए तिम्रै कारण थिएन होस मलाई किन दिन्छौ नभएको दोष मलाई खरेको बेर काँडा भो निर्माया पिरतीको खेल थिएन होस मलाई किन दिन्छौ नभएको दोष मलाई खरेको बेर काँडा भो निर्माया पिरतीको खेल काँडा भो निर्माया पिरतीको खेल।
अतीतलाई भुल्नु अब मलाई छोडेर नडुल्नु।
काँडा भो निर्माया पिरतीको खेल, काँडा भो निर्माया पिरतीको खेल, काँडा भो निर्माया पिरतीको खेल, काँडा भो निर्माया पिरतीको खेल।
सुन्दरमणि अधिकारीको यो गीत राजु परियार र विष्णु माझीले गाउनुभएको निकै मिठो गीत। अहिले भने सुदूरपश्चिमकी निर्मला मन्नी र हाम्रो चितवनका भाइ ड्राइभर माइला होमबहादुर गुरुङले निकै मिठासले गाउनुभयो। उहाँहरूलाई जोरदार ताली। धेरै धेरै धन्यवाद। दर्शकवृन्द, पुराना पुस्ताको सम्मान, नयाँ पुस्तालाई प्रोत्साहन कार्यक्रम इन्द्रेणी संस्कृति सभ्यताको जननी हो। उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान कार्यक्रम इन्द्रेणी। हाम्रो अहिले स्टुडियो छैन, धोबीघाट झम्सिखेलबाट अघिल्लो रेस्टुरेन्टबाट हामी टेम्पोररी स्टेजबाट दिइरहेका छौँ। बिस्तारै बिस्तारै स्टुडियो बनिसक्यो भने पक्कै पनि हामी तपाईँलाई विशेष खालका गीत सङ्गीत प्रस्तुत गर्नेछौँ। इन्द्रेणीमा आएर गाउन सजिलो छैन, किनभने यहाँ प्रत्यक्ष लाइभ गाउँदाखेरि अन्त र यहाँमा गाउने कलाकारलाई नै आफै अनुभूति हुनसक्छ। धेरै धेरै धन्यवाद। मलाई यो ड्राइभर माइलाको यो कलाबाट धेरै प्रभावित छु। निर्मला मन्नीको कथा व्यथाबाट निकै म प्रभावित छु। उहाँको पीडामा साँच्चै दुःख व्यक्त गर्छु। उहाँलाई पारिवारिक पीडा पनि धेरै छ। आफ्नै शारीरिक अवस्थामा पनि उहाँले आँखा देख्नुहुन्न। ब्रेन ट्युमरका कारण निर्मला मन्नी आँखाको दृष्टि गुमाउनु भएको छ। उहाँलाई सबैले माया गर्नु हामी सबैको दायित्व। निर्मला बहिनी, कस्तो लाग्यो आज भन्नुहोस् त?
एकदमै खुसी लागेको छ दाइ, आज इन्द्रेणीमा आएर गाउन पाउला भनेर मैले कहिले सोचेको पनि थिएन। पहिल्यैदेखि हेर्थ्यौँ दाइ इन्द्रेणी, हुन त अहिले दुःख पनि लाग्छ। बाबा मम्मी म सँगै बसेर हेर्थ्यौँ, कुनै दिन जाने इन्द्रेणीमा जाने भन्ने हाम्रो अलग्गै किसिमले आउने सोचाइ थियो दाइ, तर त्यो हुन सकेन दाइ। एकदमै दुःख लाग्छ। अहिले मेरो बाबा हुनुहुन्न, हामीले कसरी जाने के सोचेका थियौँ दाइ, कसरी जाने भन्ने अहिले त्यो भएन दाइ। एकदमै दुःख पनि लाग्छ। र अब बुवा मम्मी म सँगै मिलेर हेर्ने कार्यक्रम अहिले म यहाँ आउन पाउँदा एकदमै खुसी छु। आफूलाई भाग्यमानी पनि ठान्दछु दाइ, म एकदमै खुसी लाग्छ दाइ।
आज कस्तो लाग्यो ड्राइभर माइला?
राम्रो लाग्यो दाइ, एकदम ट्यालेन्ट हुनुहुँदो रहेछ, गीत स्वर पनि राम्रो रहेछ र खुसी लाग्यो दाइ, उहाँसँग गीत गाउन पाउँदा एकदमै खुसी लाग्यो।
अरू अरू पटक पनि आउनुहोला, तपाईँको कला देखाउनको लागि यहाँ एकदम खुल्ला छ। तर हाम्रो स्टुडियो पनि छैन, धेरैतिरको कलाकारहरूको एकदम भिडभाडले गर्दा भन्दा बित्तिकै पालो नपाइन सक्छ, नरिसाउनु होला ल।
मलाई एकदमै रमाइलो अनुभूति भइरहेछ है। पहिलोचोटि इन्द्रेणी आएको होइन, त्यही पनि उहाँसँग गीत गाउन पाएँ। उहाँलाई चाहिँ के भने अलिकति मनमा डर भएको हो कि जस्तो चाहिँ फिल लाग्यो मलाई चाहिँ, किनकि यसमा आइसकेपछि उहाँहरू जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरू पनि हामी जस्तै हो, एकदम आनन्द मानेर मनभित्रैदेखि शब्द निकाल्न सक्यो भने गीतको शब्द लय पनि राम्रो हुन्छ मलाई जहाँसम्म लाग्छ। किनकि हुन त म पनि त्यति जान्ने छुइनँ, म पनि आज फर्स्ट टाइम हो इन्द्रेणी आएको होइन। पहिल्यैदेखि नै इन्द्रेणी जान्छु जान्छु भनेर एकदमै धोको थियो। हाम्रो अब मिडियाकर्मी दाइहरूले यहाँसम्म आउने जस वातावरण मिलाइदिनु भयो, त्यसको लागि उहाँहरूलाई सर्वप्रथम त धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अर्को कुरा के हो भने हाम्रो कृष्ण कँडेल दाई भन्दा पनि हामीले त अङ्कल समानको मान्छे हो। उहाँले त 14-15 वर्षभन्दा बढी हुनुभयो होला यो कार्यक्रमलाई अँगाल्दै आउनु भएको। यो कस्तो होला इन्द्रेणी कार्यक्रम, गएर एकचोटि गीत गाउन पाएँ अथवा हेर्न पाए पनि चित्त बुझ्थ्यो भन्ने खालको त्यो मनमा थियो। आज यहाँ आएर यसरी गीत गाउन पाउँदा एकदमै खुसी छु। जति पनि दर्शकहरूले हेरिरहनु भएको छ, अझै गुरुङ माइला ड्राइभर भनेर चिनिनु भएको छ होइन, उहाँहरूले साथ सपोर्ट गरिदिनु होला, अझै अगाडि बढ्ने मौका दिनु होला। मैले यसभन्दा लगभग 6-7 वर्ष अगाडि एउटा गीत लेखेर पनि राखेको हो। मैले रेकर्ड गर्ने मौका पाइनँ भन्दा पनि आफ्नो आर्थिक स्थिति कमजोर भएको हुनाले गर्दा पनि मैले गीत रेकर्ड गर्न पाएको छुइनँ। त्यो गीत रेकर्ड गरेर मात्रै पनि भएन, अब त्यसमा अब भिडियो बनाउनु पर्यो होइन, अब लगानी धेरै लाग्छ। त्यसले गर्दाखेरि अब एउटा गाडी चलाएर काठमाडौँको ठाउँमा भाडा तिरेर अब परिवार पाल्नलाई खानलाई अब एकदमै धौधौ छ। अब गीत रेकर्ड गर्न त अब निकै परको कुरा हो। हेरौँ अब दर्शकहरूले कतिको मन पराइदिनुहुन्छ होइन, साथ सपोर्ट कतिको दिनुहुन्छ, उहाँहरूको हातमै छ। उहाँहरूले साथ सपोर्ट दिनुभयो भने म अगाडि बढ्न सक्छु कि भन्ने एकदम मनमा हुप छ।
धेरै ड्राइभर माइला र निर्मला मन्नीका बिचको यो दोहोरी तपाईँले पक्कै सेयर गरिदिनु होला, लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला, उहाँलाई माया गर्नुहोला र निर्मला मन्नीलाई केही सहयोग आएको छ त्यो हस्तान्तरण गर्दछौँ। दृष्टिविहीन गायिका निर्मला मन्नीका लागि इन्द्राणी मार्फत प्राप्त भएको रकम अहिले हामी 23,000 हस्तान्तरण गर्न लागिरहेका छौँ। हिरासिंह राणा, थिरबहादुर आले, देवबहादुर आले, नाति सम्राट राणा गुरुङ, अमरबहादुर सोती तथा सुभाष गुरुङ लगायतले बेसी सहरबाट विभिन्न कलाकारहरूलाई हस्तान्तरण गर्दा रु 88,000 मध्ये इन्द्राणीका सम्पूर्ण टिमको लागि 30,000, विभिन्न पीडितको लागि 38,000 र दृष्टिविहीन गायिका मन्नीको लागि 20,000 भन्नुभएकोले उक्त रकम आज ल्याएका छौँ। दिपेश विक चितवनबाट रु 5,000मा इन्द्राणीको लागि 3,000 र मन्नीको लागि 2,000 भन्नुभएको थियो, त्यो पनि आज ल्याएका छौँ भने विष्णुबहादुर विक चितवनबाट 2,005 स्टुडियो निर्माणको लागि रु 1,000 राखेर निर्मला मन्नीको लागि 1,000 भन्नुभएको थियो। जम्मा 23,000 निर्मला मन्नीलाई ल्याएका छौँ। यो रु 23,000 छ तपाईँलाई आएको पैसा है।
ब्रेन ट्युमर पीडित बहिनीको उपचारको लागि गायिका बहिनीलाई 5000 दिन्छु।
पुण्य गौतमलाई धेरै धेरै धन्यवाद छ, रु 5,000 उहाँले दिनुभयो। निर्मला बहिनी के भन्नुहुन्छ?
सम्पूर्ण दर्शकहरूलाई, सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हुन त मैले उपचार गरिसकेको थिएँ, तैपनि अहिले मलाई पैसाको भन्दा पनि अवसरहरूको धेरै खाँचो थियो।
तपाईँलाई एल्बम गराइदिया भए, गीत गराइदिया भए भन्ने हो
त्योभन्दा पनि अब अवसरहरूको लागि अब सब हुन त अब सबै मलाई अवसर दिनुभएको छ, अझै पनि यहाँ अब आउनको लागि अवसर दिनको लागि।
यहाँ गीत गाउन आउनको लागि?
हजुर, मलाई यो माइक भन्ने कुरा थाहा छैन दाइ, अहिलेसम्म कहिले छोएको पनि थिएन दाइ, त्यही भएर अब भर्खर भर्खर सुरुमा हो, मैले धेरै नजानौला दाइ, बिस्तारै बिस्तारै।
नाइ तपाईँले तगडा हुनुहोस्, इन्द्राणीको नयाँ बनिया स्टुडियोमा झम्का झम्काउने है बहिनी। हस् ल, धेरै धन्यवाद।
दाइले मलाई यहाँसम्म पुर्याउनु भएको छ, उहाँलाई पनि धन्यवाद दाइ भन्न चाहन्छु। रेडियोमा गीत गाउँदा गाउँदै उहाँले मलाई भेट्नुभएको दाइ, अहिले आत्मीय दाइ बनेर यतिसम्म बन्नु भएको छ। सायद उहाँ नहुनुभएको भए म रेडियोमा हुन्थ्यो होला, जबरजस्ती फोन लाउँथ्यो होला, लाग्थेन होला, त्यही हुन्थ्यो होला। दाइले गर्दा म अहिलेसम्म।
तपाईँले आँखा अलिकति पनि देख्नुहुन्न,
बत्तीहरू बलेको मात्र थाहा पाउँछु दाइ, धेरै थाहा पाउँदैन।
अगाडि के छ केही थाहा हुन्न। पहिला सुरुवातमै यस्तो हो कि तपाईँको पछाडि?
15-16 महिना जति मात्रै भयो दाइ, पढ्दा पढ्दै हो, ब्याचलर सेकेन्ड इयर पढ्दा चाहिँ यो यस्तो भएको दाइ।
ब्याचलर पढ्ने बेलासम्म आँखा देख्नुहुन्थ्यो?
मजाले दाइ।
उपचार हुन्छ कि हुन्न तपाईँ जानुभयो?
उपचार दाइ मैले 2-3 हस्पिटलमा गरिसकेँ दाइ, हुँदैन, उपचार हुँदैन। बिस्तारै आफू केही सुधारहरू आउन सक्छ, यो नानी बाँच्न सक्छ, तर आँखा चाहिँ फिर्ता हुन्न भनेर डक्टरले भन्नुभएको थियो।
कुन डाक्टर साहबले?
शिक्षण अस्पताल महाराजगञ्ज दाइ।
धेरै धेरै धन्यवाद है। तपाईँ ढुक्क हुनुहोस्, पिर नगर्नुहोस्, जिन्दगी यस्तै हो होइन। धेरै मान्छे तपाईँले देख्नु भएको छ नि, हाम्रो रमेश प्रसाई पनि त देख्नुहुन्न, उहाँ कति क्षमताशील हुनुहुन्छ होइन।
उहाँलाई देखेर दाइ यति हिम्मत, मैले उहाँलाई देखेको छु दाइ, सबैलाई देखेको छु मैले, यहाँ अहिले मात्र देख्न नपाएको हो, सबैलाई देखेको छु मैले। रमेश दाईलाई मैले देखेको छु, जब रमेश दाई बोल्नुहुन्छ नि यति ऊर्जा आउँछ दाई, यति मोटिभेट हुन्छु म।
दर्शकवृन्द, निर्मला मन्नीको कुरा सुन्दा कति पीडा छ, जिन्दगी अलि पछाडि के हो केही पनि थाहा छैन। एक वर्ष पहिला पुरै आँखा देख्ने, बुवा आमासँग बसेर सँगै इन्द्राणीमा आउने त्यो कल्पना त्यस्तो रहेन, कति पीडा होला। तर पनि निर्मला मन्नीले आँट र साहस गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। के अप्ठ्यारो पर्छ, के साथ चाहिन्छ, सिधै मलाई फोन गरेर भन्नुहोस्, हामी सक्दो सहयोग गर्छौँ है बहिनी।
हुन त म पहिला अब ठिकै अब सम्पन्न परिवारको नभए पनि अलिअलि ठिकै त्यो लाउन खान पुग्ने खालको घर परिवारको हो दाइ। अब त्यही भएर अहिलेसम्म मैले पुरै जग्गा जमिन सबै बेचेर एउटा घर मात्र छ दाइ धनगढीमा, अरू केही पनि छैन।
बुवा बिरामी हुनुभयो, भाइ बिरामी हुनुभयो, तिनजनाले गर्दा सबै सकियो।
हजुर, म बिरामी भएँ, सबै गर्दा सबै सकियो दाइ। अब त्यही भएर दर्शकहरूको माया पाएर अलि म केही वर्ष बाँच्छु कि जस्तो लाग्छ दाइ।
काठमाडौँमै हो नि बस्ने, पढ्नुहुन्छ कि नै?
पढाएको छैन दाइ, पढ्दैन।
अब पढ्ने कि नपढ्ने?
अब नपढ्ने दाइ। यो ब्रेन ट्युमर भन्ने के हुँदो रहेछ कि दाइ, मेरो 4 चोटि अपरेसन भइसक्यो हो दाइ। ब्रेन ट्युमर जति भए पनि पलाउँदो, जति अपरेसन गरेर फाल्दा पनि पलाउँदो रहेछ दाइ। टाइम टाइममा उब्जिने भएकोले दाइ अब म पढ्दैन दाइ, धेरै उ भयो।
झन् आँट आउँछ नि त पढ्ने हो भने त।
होइन दाइ, अब 2-4 वर्षपछि फेरि।
अब सन्चो भयो कि नै ब्रेन ट्युमर?
अहिलेको लागि सन्चो छु दाइ, तर 1-2 वर्षपछि फेरि आउने होला दाइ, फेरि उपचार गर्नै पर्ने होला, त्यस्तो अवस्था।
तपाईँको कुरा आज मैले विशेष बुझेँ है। अस्ति धेरै हतार थियो, भिड थियो, तपाईँलाई थाहा छ नि। हस् दर्शक पनि, निर्मला मन्नीको यो कथा व्यथा साँच्चै कारुणिक छ, दुःख लाग्दो छ। उहाँलाई जो जसले सहयोग गर्नुभयो उहाँहरूलाई मेरो हृदयदेखि सलाम छ। वास्तवमा यही हो मानव तीर्थस्थल भनेको। इन्द्राणी भनेको एउटा संस्कारको आयाम हो। कृष्ण कणेल नभए पनि अर्कोले कोही न कोहीले यो काम गर्नुपर्छ। यस पछाडि हामी सहयोग हस्तान्तरणको कार्यक्रम दिनेछौँ।
विभिन्न पीडितको लागि दिनुहोला भनी स्टुडियो तथा बाहिरको कार्यक्रम मार्फत प्राप्त भएको रकमको विवरण यस प्रकार छ। 2078 2/26 गते भएको कार्यक्रमबाट विभिन्न पीडितको लागि दिनुहोला भनेको रकमको विवरण यस प्रकार छ। विनोद सिलवाल, श्रीमती रिता सिलवाल, काठमाडौँ महानगरपालिका 32 जडीबुटी हाइटबाट रु 45,000 हस्तान्तरण गर्नुभएकोमा 10,000 स्टुडियो निर्माणको लागि राखेर रु 5,000 गौशालाको लागि र बाँकी रु 30,000 विभिन्न पीडितको लागि भन्नुभएको थियो। उहाँलाई पनि जोरदार तालले धन्यवाद। त्यसै गरी साधुराम खत्री र अम्बिका खत्री खरीपाटी भक्तपुरबाट स्टुडियो निर्माणको लागि पठाउँदा 2,000 पीडितको लागि पठाउनु भएको थियो। चन्मती सापकोटा श्रीमान रामशरण सापकोटा काँडाघारीबाट 7,000 मध्ये 2,000 इन्द्रेणीको लागि राखेर 5,000 पीडितको लागि पठाउनु भएको थियो भने अनुसुवा खरेल र बासु कृष्ण खरेल काभ्रे खरेल थोक हाल काँडाघारबाट रु 2,000, सविता दाल भक्तपुर गोठाटारबाट रु 6,000 मध्ये 2,000 इन्द्रेणीको लागि राखेर 4,000 पीडितको लागि, लक्ष्मण दाहाल भक्तपुर गोठाटारबाट रु 5,000 पीडितको लागि, हिरादेवी साई र गणेशमान साई भक्तपुर भत्केको पार्टीबाट रु 4,000 पीडितको लागि, लक्ष्मी थापा श्रीमान गणेशबहादुर थापा भत्केको पार्टी भक्तपुरबाट 50,000 मध्ये रु 10,000 स्टुडियो निर्माणको लागि राखेर 40,000 कोरोना पीडितको लागि, साथै छोरी ज्वाइँबाट रु 2,000 स्टुडियो निर्माणको लागि र 4,000 पीडितको लागि भन्नुभएको थियो। अरुण देवी सुवेदी र बबिता सुवेदी भत्केको पार्टी भक्तपुरबाट रु 5,000 पीडितको लागि भन्नुभएको छ भने सुजन कारञ्जित कमल विनायक भत्केको पार्टीबाट रु 3,000 पीडितको लागि भन्नुभएको थियो भने बद्री साई ठकुरी भत्केको पार्टी भक्तपुरबाट रु 5,000 पीडितको लागि भन्नुभएको थियो। टेक चौलागाई गट्ठाघर बालकोट भक्तपुरबाट अमेरिकामा बस्ने बसन्ती देवी नेउपानेको सक्रियतामा सङ्कलित रकम रु 95,450 मध्ये विभिन्न पीडितको लागि दिनुहोला भन्नुभएकोले 50,000 मिति 2078 4/10 गते लमजुङका विभिन्न पीडितहरूको लागि बाँडेर 45,450 हामीले यो लिस्टमा ल्याएका छौँ भने सीमा बोहरा बझाङ दुर्गाथली गाउँपालिकाबाट आफ्नो छोरीको जन्मदिनको अवसरमा रु 600 पीडितको लागि दिनुहोला भन्नुभएको थियो। उहाँहरू रकम पठाउने सबैलाई जोरदार तालले धन्यवाद दिन चाहन्छौँ भने मिति 2078 2/31 गते भएको कार्यक्रमबाट अन्य पीडितको लागि दिनुहोला भनेको रकमको विवरण यस प्रकार छ। कञ्चन श्रेष्ठ बौद्ध आरुबारीबाट रु 1,000 पीडितको लागि, करुण श्रेष्ठ बौद्ध आरुबारीबाट 1,000, रूपेश गुरुङ ओखलढुङ्गाबाट रु 1,000, मनिला लामा बौद्ध आरुबारीबाट 1,500, कान्छीमाया तामाङ बौद्ध आरुबारीबाट 1,050, रूपादेवी बुढाथोकी ओखलढुङ्गाबाट 2,000, आङदावा शेर्पा जोरपाटी नारायण टारबाट रु 2 लाख हस्तान्तरण गर्नुभएकोमा रु 50,000 स्टुडियो निर्माणको लागि राखेर बाँकी रु 1,50,000 विभिन्न पीडितको लागि बाँडिदिनु होला भन्नुभएकोले रु 50,000 मिति 78 4/10 गते लमजुङ र तनहुँका विभिन्न पीडितका लागि बाँडेर रु 1 लाख यो लिस्टमा ल्याएका छौँ। उहाँहरू सबैलाई जोरदार तालले धन्यवाद दिन चाहन्छौँ भने प्रेम कुमारी तामाङ र श्रीमान ध्यान कुमार तामाङ धनकुटा हाल धुम्बाराईबाट रु 15,000 मध्ये 5,000 इन्द्रेणीको लागि राखेर 10,000 पीडितको लागि भन्नुभएको थियो भने मणि कला तिवारी र शनि थापा गुल्मी ठुलो लिम्पेक हाल बाँसबारी काठमाडौँबाट रु 15,000 मध्ये 5,000 स्टुडियो निर्माणको लागि राखेर 10,000 पीडितको लागि भन्नुभएको छ। राजन ढकाल साँखु हाल गङ्गबुबाट स्वर्गीय पितृहरूको सम्झनामा रु 5,000 पीडितको लागि, धनमाया आले र ध्वज कुमारी आले बानियाटार सूर्यदर्शन हाइटबाट रु 1,10,000 हस्तान्तरण गर्नुभएकोमा 10,000 कृष्ण कणेलको लागि दिएर बाँकी रु 1 लाख विभिन्न पीडितको लागि दिनुहोला भनी छोरी गोमा आलेले इजरायलबाट पठाउनु भएकाले उक्त रकमबाट 50,000 मिति 78 4/10 गते लमजुङ र तनहुँका विभिन्न पीडितको लागि बाँडेर रु 50,000 यो लिस्टमा ल्याएका छौँ भने सावित्रा आले मगर नुवाकोटबाट रु 5,000 पीडितको लागि, मुना गैरे बानियाटार सूर्यदर्शन हाइटबाट रु 5,000 पीडितको लागि आज ल्याएका छौँ। जम्मा रु 2,97,600 रुपियाँ यो लिस्टमा रकम ल्याएका छौँ। यो रकम पठाउनु हुने सम्पूर्ण स्वदेश अनि विदेशमा रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि धन्यवाद साथ जोरदार तालले धन्यवाद दिन चाहन्छौँ भने यो रकमबाट हामीले 2078 9/26 गते मैया तामाङ भोजपुर आम्बोटे मृगौला फेल हुनुहुन्थ्यो, उहाँलाई रु 10,000 रुपियाँ दिएका छौँ भने नरबहादुर भुजेल भोजपुर आम्बोटे 94 वर्षीय बुवा हुनुहुन्थ्यो, उहाँ दम रोगी हुनुहुन्थ्यो, उहाँको लागि रु 10,000 दिएका थियौँ भने निशान विक 18 महिनाको बच्चा सुर्खेत गुटुको हुनुहुन्थ्यो, उहाँ सुकेनास लागेको थियो, उहाँलाई रु 50,000 दिएका छौँ भने बाँकी रकम विभिन्न पीडितहरूलाई हामी दिनेछौँ। यो रकम पठाउने सबैलाई जोरदार तालीसहित हृदयदेखि धन्यवाद। वृद्ध आश्रमको लागि दिनुहोला भनी इन्द्रेणी मार्फत विभिन्न सहयोगी मनहरूले पठाउनु भएको रकमको विवरण यस प्रकार छ। तिलारूपा पुरी भुटान दही कार्म नेपाल बेलडाङ्गी 2 हाल अमेरिकाको ओहायोबाट बुवा हरिप्रसाद सन्यासी पुरीको सम्झनामा प्राप्त सहयोगको रकमको विवरण यस प्रकार छ। तिलारूपा पुरी $100, फुलमाया सन्यासी $100, गीता दाहाल $100, देउमाया सन्यासी $100, नरपति सन्यासी $150, हिमामाया सन्यासी $150, तुलसी सन्यासी $100 गरी जम्मा रु $800 को 94,437 पठाउनु भएकोमा अनाथको लागि रु 10,000, वृद्ध आश्रमको लागि रु 10,000, कृष्ण कणेलको लागि 5,437, इन्द्रेणी स्टुडियोको लागि 15,000, गौशालाको लागि 14,000 र बाँकी रु 40,000 मुटु रोगी र मृगौला पीडितको लागि भन्नुभएकोले कालीकोटका श्यामलाल रोकायाको लागि रु 15,000 र बाँकी रु 25,000 पीडितको लागि दिएका छौँ भने 15,000 श्यामलाल रोकायालाई दिएका छौँ भने रु 25,000 विभिन्न पीडितको लागि भन्नुभएको छ। वृद्ध आश्रमको लागि हामीले ल्याएका छौँ आज। त्यसै गरी रुकमणी आचार्य, इन्द्र आचार्य, चन्द्रवती गोमा र यदु आचार्य, उदय आचार्य, नवीन आचार्य लगायतले ह्यारिसबर्ग पेन्सिल्भेनिया अमेरिकाबाट पत्रकार मोहन बस्नेत मार्फत धुर्मु सुन्तली र रवि लामिछाने गौशाला लगायतलाई पठाउँदा 10,000 वृद्ध आश्रमको लागि भन्नुभएको थियो भने तुलमाया भट्टराई र पदमलाल दाहाल सपरिवार साथै मेनुका लुइटेलले अमेरिकाबाट नन्दा सिंह गौशाला धुर्मु सुन्तली लगायतको लागि पठाउँदा रु 5,000 वृद्ध आश्रमको लागि भन्नुभएको थियो भने पदमलाल खरेल, देवीमाया खरेल भुटान न्याउली नेपाल बेलडाङ्गी हाल अमेरिकाको मिनिसोटाबाट र बलराम खरेल र देवका खरेल भुटान चिराङ नेपाल पत्थरी क्याम्प हाल मिनिसोटा अमेरिकाबाट रु 57,845 पठाउनु भएकोमा इन्द्रेणी स्टुडियो निर्माणको लागि तिलबहादुर कार्की गौशाला लगायतलाई पठाउँदा वृद्ध आश्रमको लागि रु 15,000 पठाउनु भएको थियो। उहाँहरू सबैलाई जोरदार तालले धन्यवाद दिन चाहन्छौँ भने रेणुका गुरुङ भुटान सर्बाङ नेपाल तिमाई क्याम्प हाल अमेरिकाको रोचेस्टारबाट रु 23,200 पठाउनु भएकोमा 5,200 इन्द्रेणीको लागि राखेर रु 9,000 दुखी पीडितको लागि र रु 9,000 वृद्ध आश्रमको लागि भन्नुभएको छ भने कर्णबहादुर दाहाल श्रीमती गीतामाया दाहाल ओहायो अमेरिकाबाट स्टुडियो निर्माण र पीडितको लागि पठाउँदा 5,000 वृद्ध आश्रमको लागि पठाउनु भएको थियो। शोभा भण्डारी थानकोटबाट रु 2,500 वृद्ध आश्रमको लागि, लक्ष्मी सिलवाल सानेपा ललितपुरबाट भोटेकोशी बाढी पीडित धुर्मु सुन्तलीको लागि पठाउँदा रु 5,000 वृद्ध आश्रमको लागि भन्नुभएको थियो। सन्तोष गुरुङ क्यानाडाबाट रु 9,393 वृद्ध आश्रमको लागि, निर तिमिल सेना र नर तिमिल सेना लगायत कङ्कर्ड सिटी न्यू ह्याम्सर अमेरिकामा बसोबास गर्ने दाजुभाइ तथा दिदीबहिनीहरूबाट प्राप्त रकमको विवरण यस प्रकार छ। चन्द्रलाल सुवेदी भुटान लामीडाँडा, रुकमाया सुवेदी भुटान लामीडाँडा, धनपति तिमिल सेना भुटान लामीडाँडा, जमुना तिमिल सेना भुटान लामीडाँडा, मधुमाया तिमिल सेना भुटान लामीडाँडा, रामकण्ठ खतिवडा भुटान बुरिचु, दिलमाया खतिवडा भुटान बुरिचु, धनमाया तिमिल सेना सबैबाट जम्मा रु 46,515 पठाउनु भएकोमा 8,000 इन्द्रेणीको लागि राखेर रु 8,000 गौशालाको लागि र 22,515 विभिन्न पीडितको लागि भन्नुभएको थियो भने बाँकी रु 8,000 वृद्ध आश्रमको लागि भन्नुभएको थियो। उहाँहरूलाई जोरदार तालले धन्यवाद दिन चाहन्छौँ भने यामकुमारी भण्डारी रूपन्देहीबाट आफ्नो जन्मदिनको अवसरमा गौशाला हेलम्बु बाढी पीडित लगायतलाई पठाउँदा रु 2,000 वृद्ध आश्रमको लागि भन्नुभएको थियो भने सुमित्रा देवी कडरिया मोराङ उर्लाबारीबाट नातिनी श्रेया सिटौलाले धुर्मु सुन्तली गौशाला अन्य पीडितको लागि पठाउँदा रु 5,000 वृद्ध आश्रमको लागि भन्नुभएको थियो भने श्यामनारायण धिताल श्रीमती मैया धिताल लगायत समस्त धिताल परिवारले अस्ट्रेलियाको सिडनीबाट पितृहरूको सम्झनामा मनाङ बाढी पीडित अन्य पीडितको लागि पठाउँदा रु 5,000 वृद्ध आश्रमको लागि पठाउनु भएको थियो भने हेउमाया गुरुङ लमजुङ तल्लाधाराबाट स्वर्गीय श्रीमान सन्तमान गुरुङ र स्वर्गीय ससुरा चन्द्रध्वज गुरुङ र स्वर्गीय आमाको आत्मशान्तिको कामना गर्दै रु 1 लाख मध्ये कृष्ण कणेल मनाङ बाढी पीडित लक्ष्मी कार्की लगायतलाई पठाउँदा रु 10,000 वृद्ध आश्रमलाई पठाउनु भएको थियो भने उहाँहरूलाई पनि जोरदार ताली। विमला घिमिरे टोखा झोरबाट 30,000 मध्ये 10,000 इन्द्रेणीको लागि राखेर 20,000 वृद्ध आश्रमको लागि पठाउनु भएको थियो भने एम कला भण्डारी रूपन्देही छत्रियाबाट छोरा विष्णु बन्जाडेको जन्मदिनको अवसरमा बाढी पीडित र अन्य पीडितलाई पठाउँदा रु 2,000 वृद्ध आश्रमको लागि पठाउनु भएको थियो भने मतिलाल दियाली र धनमाया दियाली भुटान सर्बाङ नेपाल बेलडाङ्गी 1 झापा सेन्टर C3मा 23 वर्ष बिताई हाल क्यानाडाको ओन्टेरोमा बसोबास गर्ने बुवा आमा तथा सासू ससुराको नाममा रु 45,572 पठाउनु भएको थियो भने त्यसमध्ये 15,000 इन्द्रेणीको लागि राखेर 5,000 गौशालाको लागि, 9,000 क्यान्सर पीडितको लागि र 10,000 वृद्ध आश्रमको लागि भन्नुभएको थियो। उहाँहरूलाई पनि जोरदार ताली। सुमित्रा बस्नेत र उमादेवी बस्नेत पुरानो बानेश्वर काठमाडौँबाट 20,220 वृद्ध आश्रमको लागि भन्नुभएको थियो भने अमेरिकाको पिट्सबर्ग पेन्सिल्भेनियामा बसोबास गर्ने दिदीबहिनीहरूले वृद्ध बुवा आमाको लागि एक एकवटा कपडा किनेर लगाइदिनु होला भनी पठाएको रकमको विवरण यस प्रकार छ। भगीरथा मिश्र $200, देवकी मिश्र $200, विद्या सुवेदी मिश्र, पदम मिश्र र परिसा मिश्र समेतबाट रु 500 गरी जम्मा रु 900 डलरको नेपाली रु 1,06,439 पठाउनु भएकोमा वृद्ध वृद्धा बा आमाको लागि कपडा किनेर लगाइदिनु होला भन्नुभएको छ। उहाँहरूलाई जोरदार तालले धन्यवाद दिन चाहन्छौँ भने बद्री प्रसाद शिवाकोटी गोदावरी मार्फत अमेरिकामा बस्ने राम शिवाकोटीको बुवा देवीचरण शिवाकोटीको 96 वर्षको जन्मदिनको अवसरमा नाति नतिना समेतबाट दिएको दक्षिणा स्वरूप 25,000 मध्ये 13,000 दुखी पीडितको लागि र 12,000 वृद्ध आश्रमको लागि भन्नुभएको थियो भने जम्मा रु 2,71,552 रुपियाँ यो लिस्टमा हामीले ल्याएका छौँ भने यसमध्येबाट रु 20,000को 10 सेट सिरक डसना र तकिया किनेर भोजपुर रामप्रसाद राई गाउँपालिका वडा नम्बर 5 आम्बोटेका बुवा आमाहरूलाई हामीले सिरक डसनाहरू दिएका थियौँ भने रु 50,000 नगद श्रीराम शान्ति महिला सेवा आश्रम चतारामा दिएका थियौँ। जम्मा रु 70,000 रुपियाँ हामीले यो लिस्टबाट हस्तान्तरण गरिसकेका छौँ भने अरू बाँकी रकम हामी हस्तान्तरण गर्नेछौँ। यो रकम पठाउनु हुने सम्पूर्ण स्वदेश अनि विदेशका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई जोरदार तालीले धन्यवाद दिन चाहन्छौँ।